नमस्कार, ब्याङ्किङ खबर नेपालमा तपाईलाई स्वागत छ। लोकसेवाले लिने परीक्षा विशेष गरेर विभिन्न भिडियोहरू प्रस्तुत गर्दै आइरहेका छौँ र आज एकदमै महत्त्वपूर्ण विषय तपाईँ एक्जाममा कसरी लेख्ने भन्ने विषयमा हामी यहाँ प्रस्तुत गर्दैछौँ। एक्जाममा कसरी लेख्दै हुनुहुन्छ, कसरी लेख्ने हैन, त सबैलाई अन्यलको विषय हुन्छ, कसरी सुरुवात गर्ने, कसरी अन्त्य गर्ने भन्ने विषयमा जहिले पनि अन्यल हुने गर्छ एक्जाममा हैन। त त्यसरी तपाईलाई चाहिँ हामी यहाँ लेख्ने सरल तरिका चाहिँ सिकाउँदैछौँ र तपाईँ एकदम उत्कृष्ट तरिका पनि हो र तपाईँ यसै तरिकाले उल्लेख गर्न सक्नुहुन्छ हैन। लेखन शैली सम्बन्धी कुनै समस्या भए हामीलाई कमेन्ट गर्नुहोस्, हामीलाई जानकारी गराउनुहोस्, तपाईँलाई हामी विभिन्न भिडियो मार्फत चाहिँ जानकारी दिनेछौँ। र यो तपाईँ लेख्न सुरु गर्दाखेरि तपाईँले सुरुमा कपीलाई फोल्ड गर्नुहोस्, चारैतिर फोल्ड गर्नुहोस् हैन। कोठामा प्रस्तुत गरिएको छ, मैले कोठामा प्रस्तुत गरेको छु। तपाईँले चारैतिर फोल्ड गर्नुहोस् कपीलाई र बिचमा लेख्ने प्रयास गर्नुहोस्, अहिलेदेखि नै प्र्याक्टिस गर्नुहोस्। यहाँ क्वेसनमा चाहिँ अब सोधिएको छ मर्जर प्रक्रिया उल्लेख गर्दै मर्जरका सकारात्मक र नकारात्मक प्रभावहरू उल्लेख गर्नुहोस् भनेको छ हैन। क्वेसनलाई राम्ररी पढ्नुहोस्, 2 मिनट भनेर यहाँ उल्लेख गरिएको छ। तपाईँले 2 मिनट के गर्ने त? 2 मिनट त क्वेसन पढ्न लाग्दैन। यसमा तपाईँले 2 मिनटभित्र भनेको एकदमै महत्त्वपूर्ण 2 मिनट हो यो। तपाईँले जस्तै 10 नम्बरको लागि 18, 10 मार्क्सको लागि 18 मिनट टाइम हुन्छ हैन। त्यसमा 2 मिनट पढ्न छुट्याइसके पछाडि जम्मा 16 मिनट हुन्छ। 16 मिनटमा ब्याकग्राउन्ड लेख्नुहोस् 2 मिनट, कन्क्लुजनको लागि 2 मिनट हुन्छ र बाँकी मेन बडीको लागि 12 मिनट हुन्छ। सर्वप्रथम तपाईँले क्वेसन पढ्दाखेरि नै मेन बडी के हो भनेर मुख्य क्वेसनले मागेको विषय के हो यो छुट्याउनु जरुरी हुन्छ। जस्तै यो क्वेसनमा मर्जर प्रक्रिया उल्लेख गर्दै भनेपछि मर्जरको प्रक्रिया एउटा मागो र अर्को सकारात्मक र नकारात्मक प्रभावहरू, मर्जरको के के प्रभाव छन् त भनेर दुईटा कुराहरू मागेको छ। अब यसमा तपाईँले ब्याकग्राउन्ड के को लेख्ने त्यो पनि कन्फ्युज हुन्छ। त्यसमा तपाईँले मर्जरको प्रक्रिया जे को विषयमा उसले सुरुवात गरेको छ क्वेसनमा त्यसको विषयमा थोरै ब्याकग्राउन्ड लेख्नुहोस्, 2 देखि 3 लाइन 4 लाइन जति लेख्न सक्नुहुन्छ हैन। अब तपाईँले यसमा मर्जरको विषयमा ब्याकग्राउन्ड थोरै लेख्नुहोस् हैन। त्यसको लागि क्वेसन जस्तै यहाँ भने जस्तै क्वेसन नम्बर दिनुहोस्, यसरी क्वेसन नम्बर कति हो लेख्नुहोस्, अनि मर्जरको डिफिनेसन लेख्नुहोस् हैन। अब मर्जरको डिफिनेसन लेख्दाखेरि अब दुईभन्दा बढी एक आपसमा चाहिँ भएको सम्झौता बमोजिम गाभ्ने संस्थामा सरी सम्झौता भए बमोजिम चाहिँ हैन गाभिने संस्थाको अस्तित्व समाप्त भई गाभ्ने संस्थामा समाहित हुने कार्य सम्झनुपर्छ भनेर यसरी उल्लेख परिभाषा जे छ त्यो उल्लेख गर्नुहोस् हैन। अनि अब टाइमले भ्याउँछ भने एकदमै 2 3 4 लाइनमा अटाउनु पर्ने हुन्छ, 2 मिनटभित्रमा तपाईँले सक्नुपर्ने हुन्छ हैन। ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धीका चाहिँ अब गाभ्ने गाभिने सम्बन्धीका नीति नियमहरू जस्तै अब 2068बाट सुरु भएको मर्जर नीति हैन, तिनीहरूको बारेमा थोरै लेख्न सक्नुहुन्छ ज्ञान छ भने, र छैन भने नलेख्दा पनि हुन्छ। र अहिलेको अवस्थामा यतिवटा ब्याङ्क तथा वित्तीय संस्था मर्ज भई यति भयो भनेर पनि तपाईँ उल्लेख गर्न सक्नुहुन्छ मर्जरको यस बडीमा ब्याकग्राउन्डमा हैन। अब तपाईँको मेन बडीमा जानुहुन्छ मर्जरको प्रक्रिया हैन, मर्जरको प्रक्रिया उल्लेख गर्नुपर्ने हुन्छ। यहाँ यसलाई पनि तपाईँले पोइन्ट वाइज लेख्न सक्नुहुन्छ अथवा पोइन्ट लेखेर थोरै डिलिङ गर्दा, किनभने प्रक्रियाको विषयमा चाहिँ थोरै डिलिङ गर्दा राम्रो हुन्छ हैन। अब सुरुमा अब तपाईँले प्रक्रिया लेख्दाखेरि थोरै डिलिङ गर्नको लागि अब सञ्चालक समिति अख्तियारी दिने विषयहरू हुन्छ हैन, समिति गठन गर्ने कुराहरू हुन्छ सुरुमा, अनि त्यो पछाडि तपाईँको प्रारम्भिक निवेदन दिने, छलफल गर्ने विषयहरू हुन्छ, छलफलको विषयहरू, सैद्धान्तिक सहमति हैन, डिडिए गर्ने काम, प्रक्रियालाई चाहिँ यहाँ उल्लेख गर्नुहोस् हैन। मर्जरको प्रक्रिया, मर्जर लेख्नुहोस्, अन्डरलाइन दिनुहोस्, मर्जर ब्याकग्राउन्ड लेख्नुहोस्, मर्जरको प्रक्रिया लेख्नुहोस् हैन, अन्डरलाइन दिनुहोस् र फेरि त्यसको प्रक्रिया लेख्नुहोस्, अनि मर्जरको प्रभाव लेख्नुहोस्। अब 2 3 4 लाइन चाहिँ पोजिटिभ धार पारेर मर्जरको प्रभावहरू उल्लेख गर्नुहोस् हैन, र सकारात्मक प्रभाव लेख्नुहोस् र अन्डरलाइन दिनुहोस् हैन। अब यसमा तपाईँ कसरी लेख्ने भन्दा यहाँ मैले उल्लेख गरेको छु, मर्जरको माध्यमबाट ब्याङ्क तथा वित्तीय संस्थाको पुँजी आधार बलियो हुनेछ, जसले गर्दा ब्याङ्क तथा वित्तीय संस्थाको प्रतिस्पर्धात्मक क्षमता वृद्धि हुनेछ। तपाईँले पोइन्ट स्कुल कलेजमा लेखे जस्तो पोइन्ट वाइज लेखेर व्याख्या गर्दा टाइमको बचत नहुने एउटा समस्या हो भने स्तरीय लेखन पनि देखिँदैन, जसले गर्दा तपाईँले यो माध्यमबाट जस्तै मर्जरको माध्यमबाट ब्याङ्क तथा वित्तीय संस्था पुँजी आधार बलियो हुनेछ, तपाईँ लेख्दाखेरि अब पुँजी आधार बलियो हुनेछ भनेर लेख्नुहुन्थ्यो अनि डिलिङ गर्नुहुन्थ्यो, टाइमको पनि बचत नहुने, त्यसो गर्दाखेरि टाइम पनि छिटो जाने। यसरी लेख्नुभयो भने स्तरीय पनि हुन्छ। अब यो एउटा प्रभाव भयो, पुँजीको आधार बलियो हुनेछ भनेर तपाईँको यो भनेको तपाईँले चाहिँ मर्जरको प्रभाव लेख्नुभयो। अनि यसको माध्यमबाट के हुन्छ त भन्दा वित्तीय क्षेत्रको प्रतिस्पर्धात्मक क्षमता वृद्धि हुन्छ। यसरी नै तपाईँले चारवटा पाँचवटा पोइन्ट जति उल्लेख गर्नुहोस् सकारात्मक प्रभावमा, र नकारात्मक प्रभाव पनि त्यही तरिकाले उल्लेख गर्नुहोस्, यस्तो यस्तो कारणले गर्दा नकारात्मक प्रभाव छ भनेर उल्लेख गर्नुहोस् हैन। र कन्क्लुजन लेख्नुपर्ने हुन्छ जहिले पनि पोजिटिभ। तपाईँले कन्क्लुजन लेख्दाखेरि तपाईँले माथिकै जस्तै सकारात्मक प्रभावहरू नकारात्मक प्रभावहरूलाई नै मिलाएर लेख्ने हो। नकारात्मक प्रभाव यस्तो यस्तो भए तापनि सकारात्मक यस्तो यस्तो सकारात्मक प्रभाव भएको कारणले गर्दाखेरि मर्जरलाई चाहिँ यसरी लिनेछ र अहिले नेपालमा यस्तो भएको छ भनेर अलिकति कन्क्लुजन पनि 2 मिनटमा सक्ने गरी 3 लाइन, 4 लाइन, 5 लाइन उल्लेख गर्न सक्नुहुन्छ। आजको भिडियो कस्तो लाग्यो तपाईँ सल्लाह सुझाव दिनुहोला र मुख्य गरेर तपाईँलाई लेखन शैली सम्बन्धी केही समस्या छन् भने कमेन्ट गर्नुहोला। धन्यवाद।